संसदीय दलको कार्य समितिको बैठक पनि आज सम्पन्न भएको छ। नेपाली काङ्ग्रेस संसदीय दलको पनि बैठक सम्पन्न भएको छ। भोलिबाट प्रारम्भ हुने यो बजेट सेसनलाई ध्यानमा राखेर यो बैठकको हामीले आयोजना गरेको हो। र विगत वर्षमा यो बजेट सेसनमा पहिला चाहिँ नि यो प्री बजेट डिस्कसन गराएको थियो। बजेटका सैद्धान्तिक र नीतिगत धारणाका बारेमा जनप्रतिनिधिहरूले आफ्नो धारणा राख्नुभएको थियो र जनप्रतिनिधिहरूले सदनमा उठाएका विषयवस्तुहरूलाई, मुद्दाहरूलाई समेत अब सम्बोधन गरेर सरकारले नीति र कार्यक्रम ल्याएको थियो र त्यो नीति र कार्यक्रमको फ्रेमवर्कभित्र बसेर बजेट ल्याएको थियो र त्यही परम्परा पनि हो। तर यसपटक सरकारले सदन प्रारम्भ हुने बित्तिकै प्री बजेट डिस्कसन भन्दा पनि नीति र कार्यक्रम ल्याउँदैछ र त्यसपछि अनि प्री बजेट डिस्कसन र त्यसपछि बजेट ल्याउने सरकारले आफ्नो सोच राखेको चाहिँ नि हामीले जानकारी पायौँ। यो बिल्कुलै जनप्रतिनिधिहरूलाई र सदनलाई बाइपास गर्ने चाहिँ नि सरकारको धारणा हो, किनकि जनप्रतिनिधिहरूले सदनमा जनतासँग सरकार राख्ने र विकास निर्माणका विभिन्न जनसरकारका विषयहरूलाई उठाइसकेपछि सरकारले ती विषयहरूलाई बाध्य भएर पनि सम्बोधन गर्नुपर्ने अवस्था रहन्थ्यो। तर सोझै नीति र कार्यक्रम आइसकेपछि, नीति र कार्यक्रम पास भइसकेपछि त्यसैको फ्रेमवर्कभित्रै बसेर अब बजेट बनाउँछ र प्री बजेट डिस्कसनको खासै उपयोगिता र औचित्य रहँदैन। त्यसरी चाहिँ नि गत वर्ष यही सरकारले नै ल्याएको प्री बजेट डिस्कसन, नीति कार्यक्रम र बजेटको जुन प्रक्रिया थियो त्यसलाई चाहिँ उल्टाइदिएको छ। त्यसमा नेपाली काङ्ग्रेसले चाहिँ नि आपत्ति गर्दछ, किनकि यो संसदीय मूल्य मान्यताको पनि विरुद्धमा हो र सदनलाई पनि यो बाइपास गर्न खोज्या सरकारले। त्यसमा चाहिँ नि हामीले अहिले पनि सरकारले आफ्ना धारणाहरूलाई परिष्कृत बनाओस् र भोलिबाट सदन प्रारम्भ भइसकेपछि सबभन्दा पहिला बजेट सम्बन्धी सैद्धान्तिक अवधारणामा चाहिँ नि छलफल गराओस्, प्री बजेट डिस्कसन गराओस्, त्यसपछि नीति कार्यक्रम ल्याओस् र त्यसपछि बजेट ल्याओस् भन्ने हाम्रो धारणा छ। र अर्कोतिर अहिले सरकारले चाहिँ नि दिनानुदिन सर्वसत्ता र निरङ्कुशताको यात्रालाई चाहिँ नि अगाडि बढाइरहेको छ र अहिले ओलीजी ज्ञानेन्द्र पथमै चाहिँ नि दौडिरहनु भएको छ र पछिल्लो पटक त झनै विभिन्न बहानामा मिडियालाई समेत पनि सेन्सर गर्ने या स्वतन्त्र पत्रकारितामा पनि अवरोध ल्याउने काम चाहिँ नि उहाँहरूले प्रारम्भ गर्नुभएको छ। अस्ति भर्खरै केही समाचार छापिएको कारणले पोखराको एकजना पत्रकार समातिनु भयो, तपाईँहरूकै समाचार पनि आयो। त्यसले गर्दाखेरि प्रजातन्त्रको सबैभन्दा महत्त्वपूर्ण चाहिँ नि अवयव, सबैभन्दा महत्त्वपूर्ण चाहिँ नि अङ्ग पत्रकारिता या पत्रकारिता र लोकतन्त्र एक आपसका पूरकहरू हुन्, एउटै सिक्काका दुईटा पाटा हुन्। तर अहिलेको चाहिँ नि सरकारले आफ्नो निरङ्कुशताको ढाकछोप गर्नलाई, आफ्नो अनियमित कामहरूको ढाकछोप गर्नका लागि पत्रकारितामाथि पनि प्रहार गरिरहेको छ। त्यसको चाहिँ नि हाम्रो नेपाली काङ्ग्रेस दल घोर विरोध गर्दछ र पत्रकारिता या वाक स्वतन्त्रता या प्रजातान्त्रिक मूल्य मान्यताका प्रति या जनताको मौलिक अधिकारलाई सरकारले निस्तेज गर्ने कुरालाई नेपाली काङ्ग्रेस कुनै हालतमा पनि सहँदैन, त्यसको चाहिँ नि घोर विरोध गर्दछ र त्यसका लागि नेपाली काङ्ग्रेसले सदनमा पनि र सडकमा पनि प्रतिवाद पनि गर्दछ, सङ्घर्ष पनि गर्दछ। र अहिले सरकारले चाहिँ नि चारैतिर काण्डै काण्ड गरिरहेको छ।
छलफल होस् भन्ने 20 गते त ल्याउने भनिसकेको छ।
होइन, हामीले चाहिँ नि प्री बजेट छलफल गर भन्दैछौँ होइन। प्री बजेट छलफल चाहिँ नि गत वर्ष गरेकै हो। गत वर्ष गरे अभ्यासलाई पनि सरकार चाहिँ नि यो वर्ष गर्न चाहँदैन भनेपछि सरकार चाहिँ निरङ्कुशतातर्फ उन्मुख भइरहेको छ होइन। निरङ्कुशताको दौडमा, सर्वसत्तावादी दौडमा ज्ञानेन्द्र पथकै चाहिँ नि पछाडि मात्रै छैन कि ज्ञानेन्द्र पथलाई दौडेर चाहिँ जित्न खोजिरहेछ र दौडिँदाखेरि चाहिँ नि कहीँ पुगिँदैन, लडिन्छ।
प्रतिपक्ष।